खै यो ढुकुर छ यहीँनिर। वाउ, एक्लै छ यार। यस, म छु कता भने चाहिँ साँखुतर्फ छु होइन। यस, म साँखुतर्फ नै छु। ट्याक्क मिलाएर म यतातर्फ के गर्दैछु भने चाहिँ एकछिन एकछिन नै भन्नु पर्ला होइन, धेरै त भन्दैन। 'Cause I don't know how to feel होइन, त्यो त त्यस्तै रह्यो। तर म यहाँतर्फ चाहिँ अलिकति आएँ सुरुमा होइन। यस, म यतातर्फ सुरुमा नै आएँ नि त, त्यसले गर्दाखेरि यहाँतर्फको अवस्था कस्तो रहेछ, एकदमै काठमाडौँप्रति हेरिने साँगुरिएको नजरलाई अझ खुलाउने काम चाहिँ गर्छ है यो साँखुले। It's so big यार, अलिकति ठुलै रहेछ नि होइन। सो म यसको डाँडातिर जान खोजिरहेको थिएँ, तर आजको मेरो समयले त्यति मलाई के गर्यो त, I don't have, त्यति मसँग समय नै रहेन। त्यसले गर्दाखेरि म त्यो माथि पुग्न पाए हुन्थ्यो। तर एकछिन अगाडि यहाँनिरको एउटा कुकुरले यार, खुला रहेछ, त्यसको चेन खुला रहेछ होइन, त्यसले झन्नै टोक्न आइदिरहेको भयो। ओ my God, जति लिएर आएको थिएँ यहाँतिर आफ्नो हुन्छ नि कन्फिडेन्स सबै त्यसले त्यहाँनिरै पुरै लिइहाल्यो भने यार। अहिले म एकदमै हलुकामा आइरहेको छु। सो मैले एकदम गरुङ्गो हुनुपर्थ्यो, त्यो चाहिँ सब ऊ भइसकेको छ, हलुङ्गो भइसकेको छ अहिले। म भित्रको म हलुङ्गो भएपछि यहाँतर्फ म धेरै बेर टिक्न सक्दिनँ, तर त्यहाँ समय पनि ऊ छ। तर यहाँतिरको ढुकुरहरू रहेछन् यार धेरै यार, गाउँतर्फ हुने हुनाले रहेछन् के ढुकुर इज धेरै यहाँतिर है। त्यसले गर्दाखेरि म चाहिँ कता जाने I don't know, तर म यतै बस्ने र I don't know, अलिकति काहीँ नजाउँ भन्ने हो। तर 10-15 मिनटभन्दा बढी मैले यहाँ टाइम वेस्ट गर्न सक्यो भने टाइम एकदमै अझ क्रुल हुनेछ मसँग। यो ठाउँ एकदम यसरी डाँडा डाँडामा पुग्दाखेरि मसँग ट्याक्क एकदमै कभर गर्न, एकदम यिनीहरूलाई छुनको लागि त्यति समय छैन। सो म कहाँ छुन चाहन्छु, यी फुलहरूमा छुन चाहन्छु। They are beautiful है अहिलेको समयमा। अझ ब्युटिफुल हुन्थ्यो यार माथितिर जान पाइदिएको भए, तर आज समयले एकदम उ गरिदियो। के गर्ने, कतातिर जाने यार, म आफै कन्फ्युज भएँ, किनकि अलिकति त्यस्तै भयो कि कन्फ्युज पारा बढी नयाँ ठाउँमा। वान फाइनल लुक यहाँबाट मैले हेरेपछि म अब तलतर्फ आफूलाई पुर्याउँछु, किनकि यहाँतर्फ म माथि जान मसँग I don't have time भन्न मैले कति सकेको होला यार। सो म माथि जान सक्दिनँ, तलतर्फ झरौँ छिटो। यहाँ पनि दुःखै पाउनलाई निस्के जस्तो लाग्यो, किनकि अगाडि त्यहाँ रोडबाट राम्रो बाटो थियो। मैले यस्तो झालझुलतिर लिँदैछु आफूलाई, किन त आखिर काहीँ सर्पले स्वाट्ट गरिदियो भने साँखुमा साँगुरिएको म भन्नुपर्छ। अनि यसको साउन्ड सुन्न सकिन्छ यो ढुकुरको। It's so so soothing एकदम। ओ my God, मेरो यो नयाँ भेस्टलाई ओए यार लगाइहाल्यो नि धागोमा यसले आफ्नो काँडा। यस्तो तनाव भयो यो धागो निस्क्यो यार यसको। ओ my God, भेस्टले स्याक्रिफाइस दियो आफूलाई धेरै। सो त्यहाँ तल झर्छु है म यहाँनिरबाट। That's it. ठाउँहरू चाहिँ एकदम खुलिरहेको हुँदाखेरि यार भुलिरहन मन लाग्छ टाइम टाइममा है। तर अब जान्छु म सिधै त्यो सडकको त्यहाँतिर, अनि यतातर्फ निस्किन्छु यार। ननस्टप हिँडिरहेको छु, कहाँ हिँडिरहेको छु थाहा छैन है। धेरै अमेजिङ ठाउँ रहेछ यो चाहिँ, वृक्षारोपणको लागि रहेछ है यो चाहिँ। यतातर्फ म आएँ तर यार धेरै मैले घुमाएँ पनि। यहाँतिर जङ्गल छ आफैमा एकदमै समाइरहेछ होइन। अब कहाँ जाने, किनकि मसँग टाइम कम छ, सो म यहीँनिर उ गर्छु। अलिकति त्यहाँ बालुवाको ढिस्कोमा उभिनु पऱ्यो एकछिन हेर्नलाई। अब यहाँबाट फर्किनुपर्छ, केही छैन अरू। कस्तो मिलेको उज्यालो है अन्तिममा सूर्यको। सो म चाहिँ अलिकति यतैतर्फ बालुवा खानीतर्फ छु। ओ my God यार, म यति यतातर्फ हिँडेँ यार, त्यसको मलाई क्यालकुलेसन गर्ने हो भने धेरै स्टेप गइसक्यो यार। सो यो फुल धेरै नजिक छ आज यात्राभन्दा, जहाँ जानुपर्ने गन्तव्यभन्दा यार। यहीँनिर बसिरहेको यो नजिक छ होइन। सो म यस्तो ऱ्यान्डम रूपले हिँडेँ कि म यति थाकिसकेँ कि अब आउट अफ ट्र्याकमा आइसकेको छु, जहाँ बस चल्दैन युजल्ली होइन, त्यो चल्दै चल्दैन भनौँ होइन। उता बस पार्क पुग्न मलाई लाग्छ 1 घन्टा, त्यसमाथि पानीको फिकाले चाहिँ दिइसकेको छ है मलाई टाइमको सिग्नल कम छ भन्ने। अझ यहाँबाट हिँड्दाखेरि त भिजिहाल्छ नि। सो आजको दिन के भइरहेछ यार? Record that holding me like some kind of weak character. र कस्तो रेकर्ड बनिरहेछ भने चाहिँ जसले कमजोरीलाई मात्र समेटिरहेछ। So I need to delete that shit from me भन्नु पऱ्यो है। सो म यहाँतिर चाहिँ एकदमै यार हो गया बेगाना मैं होश से पहली दफा, प्यार को पहचाना एहसास है ये नया, सुना के अरे, सुना है सुना है वो पहली दफा। I mean यो गानाले मलाई आज त्यस्तै बनायो जसरी यात्राले अधुरो बनाएको छ। सो हो गया बेगाना मैं होश से पहली दफा, प्यार को पहचाना एहसास है ये नया, सुना है सुना है रस्ता वैसा। अरे यार के हो, बिर्सियो त्यस्तै भयो मेरो यात्राले होइन। सो म यहाँनिरबाट अब चाहिँ साँखुको बस पार्क पुग्छु, त्यसपछि म यहाँतिरबाट एकदमै साँगुरिँदै साँगुरिँदै गायब हुन्छु। त्यसपछि के हुन्छ आज यहाँतिर त्यस्तै भयो यार। यो डाँडाहरू यति टाढा रह्यो कि रोडै रोडको यात्रा गर्दाखेरि डाँडाहरूले झन् झन् नजिक नजिक छु भन्दा भन्दै यार यहाँसम्म पुर्याइसक्यो, अझै आएको छैनन्। सो म अब चाहिँ जान चाहन्न, गयो भने मेरो विलय हुन्छ। सो यहीँनिर इन्डिङ हान्ने यसलाई। यस, सो साँखु साँगुरिँदै गयो मबाट होइन, यो समयबाट। That's it. Oh my God, यो रोड नजिकै छ तर पानीले टच गर्यो, भिज्ने कसरी यार। त दिनै यार आफैमा आज खत्तमभन्दा खत्तम भइदियो। कहाँ बस्ने त ओत लाग्नलाई। अब पुग्यो है। Yes, that's it. My God, भिजेर पनि हालत टाइट भयो। यो घन्टीलाई ट्याक्क यो समयमा जनाउ घन्टी बजाउन म आग्रह गर्छु। त्योभन्दा अगाडि ओ my God यार, के भइदिरहेछ आज? त्यो पानी र भिजाइ यार बर्बाद।